गुगल म्यापमा स्ट्रिट भ्यू कसरी हेर्ने आफ्नो घर, पसल अथवा कुनै पनि ठाउँ आजको यस भिडियोमा जानकारी गराउँछु र तपाई आफ्नो घर पनि हेर्न सक्नुहुन्छ कसरी हेर्ने त्यो पनि यस भिडियोमा जानकारी गराउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। सबैभन्दा पहिलो तपाई आफ्नो गुगल म्याप ओपन गर्नुहोस्। म आफ्नो गुगल म्याप यहाँ ओपन गरेँ। गुगल म्याप ओपन गरिसकेपछि राइट साइडमा यहाँ लोगो छ, यस लोगोमा क्लिक गर्नुहोस्। यस लोगोमा क्लिक गरिसकेपछि यहाँ सेटेलाइटमा तपाई क्लिक गरेर राख्नुहोस् र तल स्ट्रिट भ्यूमा क्लिक गर्नुहोस्। स्ट्रिट भ्यूमा क्लिक गरिसकेपछि एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँ तल जुम इनको अप्सन छ, लोकेसन तपाई अहिले कहाँ हुनुहुन्छ त्योको यसमा क्लिक गर्नुहोस्। तपाई जहाँ हुनुहुन्छ भने त्यहाँ गइहाल्छ। यसलाई एलाउ गर्नुहोस्, एलाउ माग्छ कुनै पनि त यहाँ एलाउ गर्नुहोस् र तपाई जहाँ हुनुहुन्छ त्यहाँ यस्तो लोगो आइहाल्छ। यो आइसक्यो। र अब तपाई आफ्नो घर अथवा कुनै पनि ठाउँ हेर्न चाहनुहुन्छ भने यो निलो लाइन छ जति गयो स्ट्रिट भ्यूको त्यहाँ तपाई क्लिक गर्नुहोस् जुम गरेर। जस्तै म यहाँ क्लिक गरेँ यो निलो लाइनमा यहाँ माथि आफै आइहाल्छ यो पिक्चर। तर यो पिक्चर लाइभ हुँदैन, यो 2024 अगस्तको छ, यो एक साल पछाडिको छ। यो गुगल म्यापले अपडेट गरिरहेको हुन्छ नयाँ नयाँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो सडक छ, यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यस जति यहाँ निलो लाइन जहाँसम्म गएको छ त्यहाँ तपाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई यहाँ क्लिक गरेर हेराउँछु। यहाँ मैले क्लिक गरेँ निलो लाइनमा र यहाँ हेर्न सक्नुहुन्छ यो छ हाम्रो ब्रह्मपुरी बजार। र यहाँ हेर्नुहोस् यो सबै कति राम्रो हेराइरहेछ। यसरी तपाई पनि कुनै पनि ठाउँ हेर्न सक्नुहुन्छ। यो गुगल म्यापले आफै 6 महिना एक सालमा अपडेट गरिरहेको हुन्छ नयाँ नयाँ फोटोहरू। र तपाई यहाँ हेर्नुहोस् धेरैजनाले आफ्नो आफ्नो लोकेसन राखेको छ, हेर्न सक्नुहुन्छ। जति यो नाम लेखाएको छ त्यो सबै आफ्नो आफ्नो लोकेसन राखेको छ। यहाँ जति लोकेसन राखेको छ त्यो सबैमा तपाई क्लिक गर्नुभयो भने त्यो देखा पर्छ फोटो घरको। जस्तै यहाँ आइसक्यो, मैले क्लिक एकचोटि गरेँ त यहाँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो आफै तस्बिर आइहाल्छ। यसरी हेर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो लोकेसन राख्नु भएको छैन र फोटो आउँदैन, यो निलो स्ट्रिट भ्यू भन्दा बाहेक तपाईको घर छ कुनै साइड विडमा र तपाई आफ्नो हेर्न चाहनुहुन्छ घर भने म यस भिडियोको डिस्क्रिप्सनमा गुगल म्यापमा लोकेसन कसरी राख्ने आफ्नो घरको त्यो लिङ्क राखिदिएछु। तपाई गएर भिडियो हेरेर तपाई आफ्नो घरको लोकेसन राख्न सक्नुहुन्छ। र यसरी राखिसकेपछि 1-2 महिना अथवा 6 महिनासम्म आफै गुगल म्यापले तपाईको घरको फोटो राम्रोसित अपडेट गरेर राखिदिन्छ। जस्तै तपाई इन्डिया अथवा मलेसिया कुनै पनि ठाउँ यहाँबाट सर्च गरेर, जस्तै म इन्डिया दिल्ली लेखेँ र म सर्च गरेँ, त्यहाँ हेर्न सक्नुहुन्छ इन्डिया दिल्लीमा गुगल म्यापले ल्याइदियो। र यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले जुम गरेँ र यहाँ जति स्ट्रिट लाइन निलो जस्तो गएको छ त्यो सबैमा क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ। कुन ठाउँ हेर्न चाहनुहुन्छ त्यो सबै ठाउँ हेर्न सकिन्छ। त यहाँ मैले क्लिक गरेँ स्ट्रिट लाइनमा। स्ट्रिट लाइनमा क्लिक गरिसकेपछि त्यो आफै दृश्य आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ यो दृश्य छ यस्तो। यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाई स्ट्रिट भ्यूबाट तपाई आफ्नो घर अथवा कुनै पनि ठाउँ हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।